नभए त्यता जाउँ न एकजना।
तपाईँले धेरै खालका विवाद, धेरै खालका ट्रोलहरू भोग्नुभयो, तर यो टाइममा आएर तपाईँले चाहिँ अब मैले यो केसमा चाहिँ उजुरी गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई किन लाग्यो?
शान्त शान्त सकारात्मक हिसाबले हेरेपछि तिमी नगर, त्यस्तो समस्या राम्रोसँग बोल, परिवार घरमा छ, तिमी बोल, टेन्सन नलिऊ, बुझेनौ? आफ्नो घरमा आइरहेको छौ, एक्लो महसुस नगर, तिमी बोल, ढुक्क भएर बोल, आफ्नो कुरा राख।
यसको 3 मन्थै भइसकेको थियो होइन, म सही नै रहेको थिएँ, तर मेरो मिस्टेक हो मैले रियलाइज पनि मैले गरिसकेको थिएँ एक ठाउँमा गएर। अनि अस्तिको टाइममा पनि फेरि उहाँले इन्टरभ्यूको लागि मलाई बोलाउनु भएको थियो। अनि मैले दाइ म सक्दिनँ, मलाई एउटा हुन्छ नि मान्छेलाई कहिले पनि के हेरेसमेन्ट गर्नलाई या कसै गर्नलाई रेपै गर्नुपर्छ जस्तो लाग्दैन कि, किनभने उहाँको बोलीले उहाँले भन्ने चिजले पनि यतिसम्मको मेरो फ्यामिलीमा पनि यति टर्चर आएको छ होइन। अनि म जान्न भने मैले, अनि एउटा एपिसोड हेरेँ मलाई नै डोमिनेट गरेर हुन्थ्यो, अनि अर्को एपिसोड हेरेँ मलाई नै डोमिनेट गरेर हुन्थ्यो। अनि मैले अस्तिकोमा चाहिँ हेर्दा त्यति नराम्रो लाग्यो नि, उहाँले मलाई एकदमै त्यो भनेको वर्डले त मलाई त्यो म सकिनँ, म अब यसको लागि चाहिँ म लड्छु नै भनेर म त्यहाँबाट चाहिँ मैले फाइनल, न त मलाई सबैजनाले छोड्थ्यो छोड्थ्यो भनिरहनु भएको थियो, तर यो टाइम चाहिँ टु मच नै भएर चाहिँ मैले डिसिसन लिएको।
जस्तो अध्यक्षज्यूलाई सोधौँ, जस्तो अब पूजाजीले उजुरी दिनुभएको छ होइन भर्खर मात्र, अब के हुन्छ कलाकार सङ्घले के कस्तो कारवाही, के प्रक्रिया के अगाडि बढाउँछ?
अब यस्तो भयो, यो विषयमा बाहिर हामीले सरसर्ती एउटा दर्शक भएर अथवा एउटा चलचित्र कर्मी भएर जुन मैले पनि हेर्ने एउटा अवसर नभनौँ त्यसलाई, एउटा हेर्न पर्यो, दुःखका कुरा हुन्थ्यो। कुनै पनि कलाकारलाई आज उहाँले कसलाई भनेको भन्ने हिसाबले व्यक्तिगत नाम त उहाँले लिनु भएन, उहाँ सायद अब त्यो भोलि केही कुरा पर्दाखेरि मैले कसैको नाम ल्याएको थिएन भन्न सक्नुहुन्छ, तर जसलाई नाम लिए पनि नलिए पनि सम्पूर्ण चलचित्र कर्मीहरूलाई होच्याएको, चलचित्र कर्मीहरूलाई चाहिँ एकदमै बदनाम गर्न खोजेको फिल चाहिँ मैले गरेको थिएँ, चलचित्र कर्मीको नाताले गरेको थिएँ। आज पूजा बहिनीलाई जुन एउटा पटक पटक यस्तो हेरेसमेन्ट जुन दिन एउटा राम्रो चलचित्र कर्मीहरू, राम्रो चलचित्र पत्रकारहरू थुप्रै भएको ठाउँमा एक दुईवटा यस्ता किसिमका जुन चलचित्र पत्रकारहरू पनि जुन देखिएका छन्, त्यो म एकदमै दुखी छु। र बहिनीले आज एउटा हामी दुखी छौँ, हामीले यो के गर्नुपर्छ भनेर हाम्रो आदरणीय मोहन निरौला दाई हामी बसेर सल्लाह गरिरहेको अवस्थामा सुदर्शनजीले जुन फोन गर्नुभयो र आउनुभयो निवेदन दिन, पक्कै पनि हामीले चाहिँ एउटा परिवारले आफ्नो घर सम्झेर जुन आएको छ, मलाई दुःख पर्यो भनेर जुन आउनुभएको छ, हामी पक्कै पनि हामी एउटा पुलिस प्रशासन पनि होइनौँ, हामी कुनै न्यायालय पनि होइनौँ, हामी त्यो न्याय दिनुपर्छ यही गर्छौँ, हामीलाई यति यति नम्बरको धारा, यति नम्बरको उपधारा बमोजिम सजाय दिन्छौँ भन्दा पनि हामीले अहिले के यो गर्छौँ भन्ने छैन। हाम्रो पनि एउटा अनुशासन समिति पनि छ होइन, हाम्रो एउटा न्यायिक समिति छ, त्यो कार्य समिति बसेर हामीले चाँडैभन्दा चाँडै एउटा इमर्जेन्सी एउटा बैठक बसेर यो अगाडि कसरी बढ्छौँ र को कोलाई के के गर्न सक्छौँ भन्ने किसिमको हामी चाहिँ अगाडि बढ्छौँ। र अहिले यही नै गर्छौँ भन्ने त छैन। यदि त्यस्तो उसलाई अन्याय भएको हामीले सरसर्ती हेरेर देखेको छौँ र हामीले चाहिँ सबैलाई एउटा अनुरोध पनि गर्छौँ। सम्पूर्ण म अहिले पनि भन्न चाहन्छु तपाईँहरूको मिडियामा सम्पूर्ण चलचित्र कर्मीहरूको लागि लागि पर्ने, चलचित्र कर्मीहरूलाई माया गर्ने सम्पूर्ण चलचित्र पत्रकारहरू हुँदाहुँदै एक दुईजना यस्तो किसिमका पत्रकारहरू चाहिँ लाई चाहिँ अलिकति हामीले चाहिँ एउटा खेदपूर्ण भाषा बोल्नै पर्ने हुन्छ, वास्तवमा राम्रो होइन भनेर हामीले पनि एउटा मनन गरेको कुरा हो चलचित्र कलाकार सङ्घले। त्यसकारण मैले अहिले यो गर्छु ऊ गर्छु भन्दा पनि पहिलो पटक त हामीले धेरै पटक यिनले दुःख पाएकी थिइन्, धेरै पटक एउटा मानसिक तनावमा बसेको हाम्रो बहिनी, हाम्रो घरको परिवार पूजालाई चाहिँ एउटा निवेदन दिएर आउनु भएको छ। म के भन्न चाहन्छु भने उहाँलाई मानसिक तनाव लिनु पर्दैन, नचाहिने कुराहरू सोच्नु पर्दैन। आज चलचित्र कर्मीको लागि चलचित्र कलाकारसँग मात्र होइन, नेपालभरिका विदेशमा रहेका पनि सम्पूर्ण चलचित्र कर्मीहरू तपाईँको पक्षमा छ। तपाईँ एक्लो हुनुहुन्न बहिनी, तपाईँ सान्त्वना हामीले दिन चाहन्छु र तपाईँले न्याय पाउनुहुन्छ भनेर म एउटा वचनबद्धता पनि प्रकट गर्न चाहन्छु।
ए सुदर्शनजीलाई सोधौँ, जस्तो तपाईँको अब के के छ प्रोसेस, तपाईँहरू के के अगाडि के के गर्दै हुनुहुन्छ, जस्तो कलाकारसँग उजुरी हाल्नुभयो होइन, तपाईँहरूको प्रोसेस चाहिँ के छ अब अगाडिको?
अब प्रोसेस भन्दाखेरि पनि के भन्दाखेरि यो चाहिँ अहिलेको मात्र यो एउटा सामान्य कुरा होइन, यो पटक पटक चाहिँ उहाँ जसले गर्नुभयो प्रकाश सुवेदीज्यूले, उहाँले चाहिँ पूजाको योभन्दा अगाडिको इन्टरभ्यूमा जुन किसिमको क्वेसनहरू सोध्नु भएको थियो त्योलाई पनि एडिट गरिदिनु भनेर पूजाले रिक्वेस्ट गर्दा गर्दा पनि उहाँले गर्नु भएन। जस्तै एउटा सिनेमा निर्देशकको हिसाबले मैले पनि सिनेमा खिच्दाखेरि आफ्नै सिनेमाको कलाकारको कहिलेकाहीँ लुगै फुस्केला होइन, लुगै फुस्छ झऱ्यो भने हामी त्यो राख्दैनौँ नि त, त्यसलाई एडिट गरेर फेरि गर्छौँ। भनेको मतलब चाहिँ कतिपय चिजहरू मिस्टेक हुन्छ, मिस्टेक हुँदाखेरि कलाकार स्वयंले जुन कुरा लाइभ पनि थिएन होइन, जसलाई चाहिँ सम्पादन गर्न सकिन्थ्यो त्यो गर्नु रिक्वेस्ट गर्दा पनि गर्नु भएन, ल ठिकै छ त्यो गर्नु र त्योबाट निकै नै मतलब एउटा बेइज्जती सहनु पर्यो पूजाले। अनि त्यति बेला पनि लकडाउनको बेला थियो, पूजाले त्यो बेइज्जती सहनु पर्दाखेरि मसित निकै नै कुराहरू सेयर भएको थियो पूजाको, कहिले डिप्रेसनमा छु, कहिले के छु, कहिले के छु, मलाई घरमा बस्न सकिनँ, मम्मीहरूको फ्यामिलीको छिमेकीको साथीभाइको टर्चरदेखि लिएर जति पनि फ्यान्सहरूसित कुरा हुन्थ्यो उहाँहरूकोले पनि विभिन्न किसिमको उडाउन थालेको कुराले एकदमै टर्चर थियो, एकदम डिप्रेस थियो। त्यति बेला मैले नै भनेको छोडिदियो, यो एकचोटिलाई छोडिदियो, यो समय यस्तो छ, लकडाउनको समय छ, यस्तो छ, मान्छेको मनस्थितिहरू बिग्रिन्छ, नचाहिने चिजहरू मान्छेले यति बेला आफ्नो नियत देखाउने समय हो, जसले आफूलाई आफू राम्रो रूपमा प्रेजेन्ट गर्न खोजे पनि यो डिप्रेसनको बेलामा, यो लकडाउनको बेलामा मान्छेको ओरिजिनल नियतहरू देखिरहेको छ, यसलाई छोडिदियो भनेर निकै सम्झाएको थियो र कुल डाउन भएर एउटा नयाँ राम्रो वातावरण बनिसकेको थियो। जसले इन्टरभ्यू लिनुभयो उहाँले टेलिभिजन चेन्ज गर्नुभयो, त्यसपछि पूजालाई फेरि इन्टरभ्यूको लागि बोलाउनु भयो। त्यति बेला इन्टरभ्यूको लागि बोलाउँदाखेरि ठ्याक्क मैले थाहा पाएँ, मैले थाहा पाएपछि पूजालाई इन्टरभ्यूमा नजानु भनेर भने, जुन एउटा इन्सिडेन्ट घटिसकेको छ त्यसले गर्दा तिमी डिप्रेसनमा जान लागिसकेको थियौ, त्योबाट बल्ल ठिक भएको छ, अब नजाऊ भनेर मैले भनेँ पूजालाई। नगएपछि मैले पटक पटक उहाँको मेरै अगाडिको फोन आएको आइ आएको आइ भनेपछि मैले हाम्रै प्रोडक्सन म्यानेजरलाई सुरज आचार्यजीलाई यो फोन उठाउनुहोस् र उहाँ चाहिँ घरबाट जान दिनु भएन भनेर भन्नुहोस् भनेर मैले नै भन्न लगाएको, हामी सँगै नै थियौँ। उहाँले पटक पटक 3-4 घन्टासम्म कन्टिन्यू कल, त्यो रिसमा चाहिँ उहाँले चाहिँ यस्तो किसिमको आक्षेप जुन चाहिँ जो कोहीले सहनै सक्दैन, एउटा पूजाको मात्र होइन, ल एउटा पूजालाई त उहाँले त अति नै गर्नुभएको छ, पटक पटक ह्यारेसमेन्ट गर्नुभएको छ होइन। ह्यारेसमेन्ट यो चाहिँ सीमा नागेको हो होइन, यो ह्यारेसमेन्टमा सीमा नागिसकेपछि पूजालाई जुन किसिमको चिजहरूबाट गुज्रेर एउटा शान्त भइसकेको मान्छेलाई फेरि जुन किसिमको एउटा ह्यारेसमेन्ट भइरहेको छ त्यो कुरा उसको घर परिवारदेखि लिएर उसको साथी सर्कलमा भनौँ न सबैजना मित्र हुँदैनन्, सबैजना कतिजना मान्छे मित्र पनि हुन्छन्, कतिजना मान्छे रिस गर्ने पनि हुन्छन्, सबै किसिमका मान्छेहरू हुन्छन्। त्यो बिचमा चाहिँ उसलाई आफूले हिँड्न फेस गर्न एकदमै गाह्रो भएको स्थिति छ, जुन चाहिँ अब म आफैले पनि सम्झाउन सकेसम्म योभन्दा अगाडिको केसमा सम्झाएर चाहिँ केही कुल डाउन गरेको थिएँ होइन। यो टाइम चाहिँ अब अति नै भयो, अति नै भइसकेपछि कोही मान्छेलाई पनि शारीरिक बनावटलाई लिएर त्यो किसिमको ह्यारेसमेन्ट गर्नु ठिक हुँदैन। यदि उहाँ पनि यही चलचित्र क्षेत्रको भित्र काम गर्नुहुन्छ, उहाँ पनि यो परिवार भएको भए मानौँ यदि पूजा उहाँको घरको छोरी थियो भने के हुन्थ्यो? आफ्नो छोरीलाई उहाँले त्यसरी नै भन्नुहुन्थ्यो? भन्नुहुन्थेन नि। के त पत्रकारले इन्टरभ्यूमा बोलाएन भनेर चाहिँ यो किसिमको ह्यारेसमेन्ट गर्ने? पत्रकारले उहाँको भगवान् हो, उहाँले चाहिँ भोलि कुनै रक्सी खाएको बारमा बोलाउनु होला अरे, ल यहाँ आइदिनु पर्छ, जानुपर्ने हुन्छ, गरेन भने नि बेइज्जत गर्ने, यो अत्याचार हो। एउटा पूजाको केसलाई मात्र नहेरेर उहाँले त के अरे दो दिनका चाँदनी फिर अन्धेरा रात भनेर सम्पूर्ण हिरोइनहरूलाई भन्नुभएको छ। के त्यो हो त नेपाली चलचित्रको हिरोइनहरू? कुनै कुनै कुराहरू स्पेसल पूजाको लागि नै पुरै ह्यारेसमेन्ट हुने गरेर भए पनि उहाँले चलचित्र क्षेत्रको अरूहरूलाई पनि भन्नुभएको छ। चलचित्र क्षेत्रको भगवान् हो उहाँ, चलचित्र क्षेत्र उहाँले बनाएको हो, हाम्रो भविष्य उहाँले बनाइदिएको हो। पूजा शर्मादेखि लिएर जति पनि त्यहाँ नायिकाहरूको नाम लिनु भएको छ हो, मान्छेमा हामीमा के भने एकजुटता छैन, एउटालाई गाली गऱ्यो भने अरू दङ्ग बसेर बस्छौँ, भन्दैनौँ कि त्यो सोच्दैनौँ कि भोलि मेरो पनि दिन आउँछ। अब पनि सबै कलाकारहरू अथवा विशेष गरी जसरी उहाँले हिरोइनहरूलाई इङ्गित गर्नुभएको छ, हिरोइनहरू एकजुट नभए अब कहिले हुने, जहिले उहाँको दबदबामा बस्ने। अब यसको लागि चाहिँ जतिसम्म हुन्छ, जतिसम्म हाम्रो ढोकाहरू छन्, हामी एउटा पूजा कलाकार भएको नाताले हाम्रो पहिले एउटा प्राथमिकतामा कलाकार संघ पऱ्यो। पूजा एउटा निर्माता हो, ऊ एउटा निर्माता सङ्घमा जान्छ। त्यसपछि हामी चलचित्र क्षेत्रको एउटा भित्र छौँ, जसको एउटा सबभन्दा ठुलो संस्था छ विकास बोर्ड छ। त्यसपछि चलचित्र पत्रकार संघ, उहाँ पत्रकार एउटा स्वघोषित वरिष्ठ पत्रकार हुनुहुन्छ, हामी त्यहाँ जान्छौँ, हामी मानव अधिकारमा जान्छौँ, हामी प्रेस काउन्सिलमा जान्छौँ र हामी AP1मा जान्छौँ। जुन टेलिभिजनको पनि आफ्नो किसिमको केही सेन्सरहरू होला होइन। अहिले हामी टेलिभिजनभन्दा पनि अगाडि टेलिभिजनलाई एउटा रिक्वेस्ट गर्छौँ, जो मान्छेबाट यो चिज भयो त्यो त्यसको कारवाहीको माग गर्छौँ। यदि टेलिभिजनले यो कुरालाई सामान्य रूपमा लिएर कारवाही प्रोसेस बढाएन भने हामी टेलिभिजनको विरुद्ध पनि जान्छौँ। नि यो एकजना पूजा, एकजना कसैको लागि मात्र होइन, यो समस्त चलचित्र क्षेत्रको लागि र समस्त चलचित्र क्षेत्रमा नव प्रवेश गर्न चाहने नव प्रतिभाहरूको लागि पनि बाट ढोका बन्द गरिएको क्षण छ यो। त्यो कारणले गर्दा यो कुरालाई सम्पूर्ण चलचित्र क्षेत्रमा आश्रित, चलचित्र क्षेत्रमा भोलिको दिनमा भविष्य देख्ने नव आगन्तुक र सिनियर जतिले पनि यसलाई चाहिँ एकदम राम्रोसित एकदम गहन रूपमा हेरेर कारवाही गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
पूजाजी, कोही व्यक्तिले हो त कलाकारलाई महानायक महानायिका बनाइदिने?
त्यो त अभियसली हुँदै होइन। यो त मैले भने नि, म भन्दै पनि गर्दै आएको होइन, मैले 3-4वटा फिल्म अगाडि गरिसकेको मान्छे पनि हो, जबकि म सक्सेस पनि थिएन। जुन दिन मलाई दर्शकले मेरो चलचित्र मन पराउनु भयो त्यहाँदेखि नै मलाई चिन्न थालियो र उहाँले नै मलाई अहिले आएर एउटा हुन्छ नि आफूलाई मनपर्ने नायिका, फेभरेट नायिकामा आफूले ट्याग दिइरहनुहुन्छ होइन। त्यो त अभियसली दर्शकले दिने ट्याग हो नि त। यो कसैले पनि कुनै पत्रकारले लेखिदिएर हुने चिज चाहिँ हुँदै होइन। किनभने मलाई भोलि महानायिका भन्दैन भन्ने अनि भोलि मेरो हलमा एक दुईजना मान्छे नै आएन भने त त्यो त मेरो बेइज्जत हो नि त। त्यो चिज त कसैले दिएर हुने चिजै होइन नि त। यो चिज त अभियसली दर्शक नै हो।
तर तपाईँलाई यसपटक अघिल्ला समयका भन्दा यसपटक फिल्म लाइनबाट धेरै खालको सपोर्ट मिलेको देखिन्छ, नायिकाहरू अझ धेरै नै स्ट्याटसहरू देखिरहेको छु मैले होइन। के भन्नुहुन्छ ती कलाकारहरू जसले तपाईँलाई सपोर्ट गरिरहनु भएको छ, यति धेरै तपाईँको लागि लेखिरहनु भएको छ, लडिरहनु भएको छ?
होइन, यो टाइम चाहिँ कस्तो भने मलाई परेको थिएन, सपोज अरूलाई परेको थियो म पनि त्यसरी नै लड्थेँ क्या। मलाई मेरो प्लेसमा अर्को थियो भने म यसरी नै म पनि उसको लागि हरेक सपोर्टमा म जान्छु नि, किनभने यो त हामी सबैलाई भनेको हो नि त। मलाई मात्रै पऱ्यो भने आज पूजालाई पऱ्यो खुचिङ भन्ने दिन होइन, भोलि अरूलाई पर्छ, त्योलाई पर्दाखेरि म पनि त जान्छु नि त, भोलि उसको लागि लड्छु त्यो। तर म चाहिँ कस्तो भन्नाले म फेरि यहाँ आएको रिजन चाहिँ के भने मेरो थ्रु मेरो सबै मेरो एक्ट्रेसहरू, मेरो सबैजना टिम, उनीहरूको लागि पनि एउटा राम्रो होस्। म फेरि मेरो लागि मात्रै न्याय चाहियो भनेर म आएको पनि होइन, मेरो होल इन्डस्ट्रीको मेरो साथीभाइहरू, मेरो एक्ट्रेसहरू सबै साथीभाइहरूलाई पनि यो न्याय दिनुपर्छ भनेर यो चिजको लागि पनि आएको। म आफ्नो सेल्फ सेन्टर भएर मात्रै आएको होइन, होइन। त्यही भएर म यो सबै चिजको लागि चाहिँ म यहाँ आएको।
यो भिडियो जब आयो तब तपाईँले थाहा पाउनुभयो, त्यसपछि तपाईँले स्ट्याटस लेख्नुभयो हिजो मात्र होइन। यो 2-3 दिन तपाईँले कसरी कटाउनु भयो, कसरी बिताउनु भयो, त्यो बारेमा के सोच्नु अलिकति भनिदिनु न, कस्तो रह्यो, कसरी बिताउनु भयो तपाईँले टाइम?
अन्त बिहान सुतेर टक्क उठेँ मात्रै थिएँ, अब हामीलाई बानी के मोबाइल चलाउने बानी त छ, मोबाइल चलाएर टक्क हेरेँ, हेर्दाखेरि फर्स्ट नै त्यही क्या। त्यो हेर्ने बित्तिकै मेरो के भयो, दिमागले मेरो केही कामै गर्न सकेन। यस्तो डेन्जर झारेर बोलेको छ, त्यो त हामीलाई पो थाहा छ त उहाँ त्यस्तो खालको पत्रकार हो भनेर, तर अडियन्सहरूलाई त थाहा छैन नि त। यो पत्रकारले यसरी यो हिरोइनलाई भन्छ, यो हिरोइन नै गलत हो क्या हो भन्ने पनि त हुन्छ नि त। अनि गयो, उहाँले चाहिँ नाम तोक्नु भएको छैन भन्नु, तर हरेक टिकटकदेखि लिएर हरेकमा हेर्नु पूजा शर्मालाई भने भनेर मात्रै लेखाएको छ क्या। अनि त्योभन्दा मलाई के हुन्छ ल, म सबैको नजरमा के नराम्रो पोर्ट्रे भयो नि त। अनि त्यो देखेपछि त त्यो दिन त मेरो, म कोहीसँग पनि बोलिनँ होला, म एक्लो होइन, म स्कुटर चलाउँदा पनि मैले स्कुटर चलाएको छु कि के चलाएको छु, मेरो आँसु बरोबर झरिरहेको छ होइन, म कहाँ ठोकाउँछु जस्तो फिल भएको थियो कि, त्यस्तो त्यस्तो खालको भएर अनि म उहाँहरूलाई मैले भनेको थिएँ क्या। अझ त्यही पनि म उहाँहरूलाई पनि भनेको थिएँ, म साइलेन्स पाराले बसिरहेको थिएँ क्या, किन म यो सहन्छु भने, तर अब चाहिँ अति नै भयो भनेपछि सबैजनाले कलहरू गर्नुभयो क्या। अनि कलहरू गरेपछि मलाई फिल भयो अब चाहिँ म चुप लाग्नु हुँदैन, म बोल्नुपर्छ भन्ने फिल भएपछि चाहिँ म बोल्न रेडी भएको।
सुदर्शनजीले भनिसक्नुभयो उहाँहरू तपाईँहरू कुन कहाँसम्म पुग्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ भनेर होइन। यो एउटा एक प्रकारले भन्नुपर्दा यो कुनै पत्रकारसँग भन्दा पनि एउटा प्रवृत्तिमाथिको लडाइँ हो होइन, प्रवृत्तिमाथिको लडाइँ हो।
प्रवृत्तिमाथि
दर्शकहरूलाई जसले अब अझै मिस, तर दर्शकहरूको साथ पनि तपाईँलाई एकदमै धेरै देखाएको छु मैले, विशेष गरी सोसियल मिडियामा त दर्शकहरूको अत्याधिक धेरै साथ छ। दर्शकलाई, फिल्मीकर्मीलाई, मिडियालाई पूजा शर्माको भनाइ के हुन्छ? ती दर्शकहरूले सपोर्ट गर्नुभएको छ, कतिले फेरि त्यो बुझ्नु भएको छैन होला अझै पनि, तपाईँलाई पनि गाली गरिरहेको होला कतिले होइन। ती समष्टिगत रूपमा, समष्टिगत रूपमा के भन्नुहुन्छ दर्शकलाई सबैलाई?
मलाई अब दर्शकलाई त फर्स्टमा के लाग्यो भने उसलाई यो आएन भनेर गाली गर्नु भएन, त्यो चिजलाई मैले रियलाइज गरेँ। अब सरी पनि मागिसकेको थिएन, अब साम्य पनि
साम्य नै भइसकेको थियो।
साम्य भइसकेको
भइसकेको थियो। म अब आफूलाई चेन्ज गर्छु, मेरो ह्याबिट पनि कस्तो छ भने मलाई सबैले माया गरेर म पुलपुलेको हो कि भन्ने मलाई भएको थियो। त्यो चिजलाई मैले एकदमै कन्ट्रोल ल्याएर म आफ्नो डिसिजन आफ्नो काम गर्छु। अनि म कतिपय चिज मलाई जानेको छैन भने म सिक्छु भने म अब यो त मात्रै म हरेक किताबहरू सबै थोक हेर्न पनि थालेको भइसकेको थिएँ क्या, किनभने त्यो चिज एउटा मिस्टेक भएपछि त मान्छेले सिक्ने हो नि त, त्यो भइसकेको थियो। तर त्यसपछि पनि फेरि यसलाई म पेल्छु, यो यसलाई साइलेन्स भयो, अब यसलाई फेरि जगाउनु पर्छ भनेर दिएको त्यही गर्नुभयो क्या। अनि सबैजनाको सपोर्ट अहिले आएर आयो, किनभने अभियसली किनभने अति नै गरेपछि त्यो एक न एक दिन आउँछ कि, किनभने आफूले नराम्रो कसैलाई गर्नुहुन्न जस्तो लाग्छ मलाई होइन। आफूलाई राम्रो, आफूले अरूलाई राम्रो गर्ने, तर त्यो दिन राइट टाइम आउँछ भनेर सोच्थेँ क्या दाइ। कहिले पनि लाइफमा मैले कहिले कसैको लागि पनि नराम्रो सोच्दैन थिएँ, तर मलाई यतिसम्म किन गर्छ भनेर सोच्थेँ कि, तर आज आएर सबैले सपोर्ट गर्दा के फिल भयो नि, अब पूजा तैँले भन्ने टाइम आयो, किन तँलाई धेरै नै गरिसक्यो भनेपछि मलाई त्यो फिल आएपछि चाहिँ अनि यसरी नै
होइन, त्यस्तो पनि भयो। अब जति पनि दर्शकहरूले पूजालाई माया गर्नुहुन्छ र अहिले यो यस्तो किसिमको परिस्थितिमा जति पनि चलचित्र पत्रकारहरू हुन्छ, जति पनि चलचित्रकर्मीहरू हुन्छ, जति पनि एक्टर एक्ट्रेसहरू हुन्छ, जति पनि फिल्म मेकरहरू हुनुहुन्छ, उहाँले पनि सोसियल मिडियामा आएर सपोर्ट गरिरहनु भएको छ। त्यसले गर्दाखेरि पनि पूजामा एउटा भनौँ न हिम्मत आयो कि म किन म कसैको एउटा कुरा डिप्रेसन त्यो विरुद्ध लड्छु भन्ने एउटा हिम्मत जागेको छ। उहाँहरू सबैलाई धन्यवाद। र विशेष गरी यस्तो परिस्थितिमा यदि तपाईँ साँच्चीकै चाहिँ पूजालाई सपोर्ट गरिरहनु भएको छ अथवा यो प्रवृत्तिलाई को विरोध गरिरहनु भएको छ, यो आफू डोमिनेट पूजा मात्र होइन कि हामी सम्पूर्ण चलचित्र क्षेत्र नै डोमिनेट भइरहेको छौँ भन्ने फिल छ भनेदेखि जसरी खुले आम चलचित्रकर्मीहरू पत्रकारहरूले चाहिँ सोसियल मिडियामै सपोर्ट गरिरहनु भएको छ त्यसरी नै गरिदिनुहोस्। इनबक्समा यसो गर न यसो गरेर सल्लाह नदिनुहोस्, फोन गरेर सल्लाह नदिनुहोस्। त्यो चाहिँ के हो भन्दाखेरि त्यो आफू ओबानो बन्न खोजेको त्यो काम नगर्नुहोस्। यो टाइम छ, तपाईँ डाइरेक्ट तपाईँ यदि पोजिटिभ सोच्नुहुन्छ तपाईँ चलचित्र क्षेत्रको राम्रो हुन्छ। भोलि आज पूजा मात्र होइन, पूजा जस्तो अरू एक्ट्रेस लगायत आउने कलाकारहरूलाई पनि यो किसिमको चिजहरू खेप्न नपरोस् भन्नुहुन्छ भने तपाईँ डाइरेक्ट सोसियल मिडियामा परेको ठाउँमा बोल्नुहोस्, इनबक्समा र उ गरेर उचाल्ने काम नगर्नुहोस्। यो सिरियस कुरा छ र जतिले गर्नुभएको छ अगाडि आएर गर्नुभएको छ त्यो उहाँलाई चाहिँ अब सम्पूर्ण चलचित्र क्षेत्र लगायत पूजा सबै हामी सबैजना चाहिँ एकदम धन्यवाद दिन चाहन्छौँ। त्यही चिजले नै हामीलाई अगाडि मतलब यो सब चिजहरू गर्नलाई चाहिँ शक्ति मिलिरहेछ भनौँ न।
हुन्छ, अन्तिममा हुन त तपाईँले स्ट्याटस त लेखिसक्नुभयो होइन, आफ्नो कुरा व्यक्त गरिसक्नुभयो, तर जसले तपाईँलाई यी चिजहरू भन्नुभयो तपाईँ आज कलाकार सङ्घमा आउनु पऱ्यो, अरू ठाउँ जाँदै हुनुहुन्छ, केही छ उहाँलाई भन्नुपर्ने कुरा?
होइन, त्यो स्ट्रेन्थ त्यो सपोर्ट उहाँहरूले दिएर नै म आज एउटा म बोल्न सक्छु, म जान्छु भनेर नै म त्यो एउटा सपोर्ट दिनुभयो, त्यसलाई त एकदमै हृदयदेखि नै धन्यवाद है। पहिलादेखि म सानैदेखि म उहाँको रजतपट प्रोग्राम हेर्ने गर्थेँ। हामी हेर्दाखेरि कस्तो नेपाली फिल्ममा त कहिले पनि राम्रो नभन्ने क्या, जहिले नै हल खुल, अनि हामीलाई नेगेटिभ भाइब्स उहाँको प्रोग्राम हेर्ने बित्तिकै मैले फर्स्ट टाइम लाइफमा पहिलोपटक इन्टरभ्यू दिएको त्यही नै हो, किनभने उहाँपट्टिको मेरो नेगेटिभ इम्प्याक्ट परिसकेको थियो। किनभने म सानैदेखि हेर्दाखेरि रजतपट हेरेँ कि जहिले पनि हल खाली अनि नराम्रो नराम्रो मात्रै कुराहरू गर्नुहुन्थ्यो क्या सानैदेखि हामीले हेर्दाखेरि नै। अनि मेरोमा चाहिँ यो दाइकोमा जानुहुने, यो दाइले चाहिँ जहिले पनि नराम्रो बनाउँछ अरे, मेरो नराम्रो हुन्छ त्यहाँ गएपछि थाहा हुँदा हुँदा पनि म जान पुगेँ। तर मलाई चाहिँ कस्तो भने उहाँले बोलाउनै भएको, जब कि मलाई लोकेसनदेखि केही पनि थाहा थिएन, उहाँले मलाई बाटोमै लिन आउनु भएको होइन, त्यसरी लिएर आउनुभयो। र मैले ल ठिक छ नि त, राम्रै होला, मान्छे सधैँ एउटै हुन्न भनेर मैले एकचोटि एउटा स्टोरी पनि सुनेको थिएँ, निरुता दिदीको एउटा फिल्म डर भन्ने फिल्ममा उहाँले यसरी नै नराम्रो वेले भन्नुभएको थियो कि त्यो मलाई अहिलेसम्म पनि याद छ क्या। अनि किन हामी त यो इन्डस्ट्रीमा बसेपछि यो इन्डस्ट्रीको हरेक ज्ञान त राख्छौँ नि त, मलाई अरू ठाउँमा पनि मलाई जहाँ मनपर्छ त्यो ठाउँको त ज्ञान छ नि त भन्दाखेरि निरुता दिदीको लागि पनि त्यसरी नै भनेको थिएँ क्या। तर यो दाइ सुध्रियो होला भन्ठाने थिएँ, तर होइन रहेछ, उहाँले त यतिसम्म डाउन पारेर अरू अरू हिरोइनलाई पनि इन्टरभ्यू लिनु परेको छ अरे। उहाँको यो वर्ड नि, उहाँले त हामीलाई बाध्यताले हाम्रो लागि गर्दा जस्तो खालको वर्डहरू बोलिरहनु भएको छ क्या।
होइन, एउटा के पनि भन्दाखेरि उहाँले लगभग लगभग 5 पुस्ताको भविष्य चाहिँ बनाइदिनु सक्नु भएको छ। अहिले जति पनि भनौँ न सुपरस्टार पनि उहाँले बनाउनुहुन्छ, महानायक पनि उहाँले बनाउनुहुन्छ, महानायिका पनि उहाँले बनाउनुहुन्छ। अझै बनाउनुहोस्, बाटोमा त्यत्रो मान्छे हिँडिरहेको छ, बनाएर देखाउनुहोस् होइन। त्यो कारणले गर्दाखेरि बनाइरहनुहोस्,